हेलो एभ्रिवान, आज म चाँडो उठिसकेँ होइन। अनि आज चाहिँ मेरो 12 क्लासको सुरु भयो। आजदेखि मेरो 12 क्लास सुरु भयो। अनि म चाँडो रेडी हुन्छु अब होइन। अनि मुख सुख धोएर आइसकेँ। अब चाहिँ म ड्रेस लगाएर अनि के अरे मोइस्चराइजर र सनस्क्रिन लगाएर सुरु गर्छु। पुरा भिडियो हेरेर साथ दिनु होला है। 5 बजिसक्यो, 5 बजे नै कस्तो उज्यालो के आमा। अब चाहिँ म मोइस्चराइजर, सनस्क्रिन र काजलको टिका लगाएर सुरु गर्छु है त।
मैले चाहिँ लिएँ सबैभन्दा फर्स्टमा मोइस्चराइजर। अनि त्यसपछि मैले लिएँ सनस्क्रिन। त्यसपछि म लाउँछु अब गाजलको टिका।
अब चाहिँ म ड्रेस लगाउँछु होइन। अनि ड्रेस लगाइसकेपछि चाहिँ केही खाएर अनि चाहिँ म निस्किन्छु है कलेजको लागि। अनि मैले काटेर ल्याएँ स्याउ होइन। अब 15-20 दिनपछि चाहिँ कलेजको ड्रेस लगाएर कलेज जाँदाखेरि चाहिँ म आज अलिक खुसी नै छु है। अब त्यही पनि कलेज जान्छु म। अब आज 12 क्लासको फर्स्ट दिन है। चाहिँ निस्केँ गाइस कलेजको लागि होइन। अब अनि अब चाहिँ होइन बाटोमा मेरो साथीहरू आउँछ होइन, साथीहरूसँग जान्छु म। अनि यदि मैले कलेजमा मोबाइल लगाउनु पाएँ भने चाहिँ म भिडियो खिच्छु, यदि पाएन भने चाहिँ मेरो त्यहाँ बक्सामा राख्छु वा बक्सामा राख्छु होइन, पाएँ भने चाहिँ गोजीमा राख्छु है गाइस। अब कलेजमा लग्यो भने कलेजभित्र भेट्छु, नभए बाहिर बाहिर भेट्छु है त। पढाइ भएन होइन गाइस, अनि पढाइ भएन। अनि आज चाहिँ हाम्रो एकदमै चाँडो छुट्टी भयो। अहिले चाहिँ 9 पनि बजेको छैन होइन। अनि हामी चाहिँ घरतिर लाग्दैछौँ। सो म चाहिँ घर आइपुगेँ होइन गाइस। मेरो बहिनी चाहिँ स्कुल गयो होइन, बाई। आइपुग्दा चाहिँ मेरो बहिनीको स्कुल जाने बेला भएछ होइन। ऊ चाहिँ घरको लागि, ऊ चाहिँ स्कुल लागि, म चाहिँ घर आएँ होइन। मलाई कस्तो भोक लागिरहेको होइन, भोक त अब कलेज चाहिँ लाग्थ्यो, प्रायः जस्तो लाग्दैन थियो, तर आज चाहिँ अलि एकदमै भोक लागिरहेको छ होइन। कस्तो भएर चाहिँ लुगा फेरेर खाना खान्छु। अनि त्यसपछि होमवर्क त छैन आज, यत्तिकै बस्ने हो अब होइन। खाना खानु पऱ्यो। खाना खाएर चाहिँ आज तरकारी चाहिँ के हो यो, मासु रहेछ, मासु मासु रहेछ, मासु भात खान्छु पऱ्यो होइन। दही, यो के हो, यो भटमास जस्तो छ होइन। भटमास चाहिँ घिरौला होला, भटमास घिरौला र मासु। अब खानु पऱ्यो भात, भोक लागिरहेछ होइन। फर्स्टमा चाहिँ अब मासु चाहिँ त्यहाँ छ। अब मासु एक ठाउँमा हालेर चाहिँ म तताउँछु है। मैले चाहिँ यसलाई हालेँ होइन। अब चाहिँ दुई थरी बनाउनु भएको रहेछ चिकन, एउटा चाहिँ यो झोल जस्तो ग्रेभी, अनि अर्को चाहिँ चिकन चिल्ली बनाउनु भएको रहेछ। अनि प्लस काँक्रो पनि काटेर राखिदिनु भएको रहेछ। अनि त्यसपछि दही। खाना खान्छु। अनि त्यसपछि अब खाना खाएर बसिरहेको थिएँ होइन भित्र। अनि त्यसपछि चाहिँ बाहिर आएर हेर्दाखेरि चाहिँ के भन्छ, घाम कस्तो चर्किरहेको क्या यता चाहिँ होइन, यता हेर्नु चर्केको है। अनि उ त्यो देखिरहनु भएको छ नि डाँडा, डाँडा पनि कति राम्रो देखेको है। त्यो चाहिँ लभ डाँडा हो क्या। अनि त्यो चाहिँ त्यस्तो बेलुकाको चाहिँ त्यो डाँडा एकदमै के भन्छ, एकदमै के भन्छ भिड हुन्छ क्या, लाइक मान्छेहरू आउनुहुन्छ होइन, मान्छेहरू आउँछन् त्यहाँनिर। यो रुखहरू पनि कति राम्रो देखेको हेर्नु नि, यो घाँसहरू कस्तो हरियो देखेको। सो होइन अब चाहिँ मलाई एकदम भोक लाग्यो होइन, 1:15 भयो। अनि अब चाहिँ खाजा खानु पऱ्यो होइन। खाजा के खाने भन्दा चाहिँ आज चाहिँ म चटपटे खाँदिनँ, आज चाहिँ म खान्छु के भन्छ चाउचाउ फ्राई, अन्डा हालेर चाउचाउ फ्राई खान्छु होइन। अब बनाउँछु म चाउचाउ फ्राई, मलाई त्यति राम्रोसँग बनाउनु चाहिँ आउँदैन, तर let me try. चाहिँ मैले लिएँ दुइटा चाउचाउ होइन, एउटा मलाई एउटा मम्मीलाई। मम्मी चाहिँ अन्डा खाइसिन क्या मम्मीले चाहिँ, अनि म चाहिँ अन्डा हालेर खान्छु। पहिला मम्मीलाई बनाइदिन्छु अनि म खान्छु पकाएर होइन। अनि मैले लिएँ फर्स्टमा भाँडो, पानी त उमाल्नु पऱ्यो होइन। के अरे पानी उम्लिसकेपछि चाहिँ म दुइटै चाउचाउलाई हाल्छु होइन। अहिलेलाई चाहिँ हाम्रो पानी उम्लिँदै गरिरहेको छ। पानीले अलिकति भक्लक भक्लक पुरै उम्लिसकेपछि बल्ल चाहिँ चाउचाउ हाल्छु। मेरो मम्मीले चाहिँ अन्डा मासुहरू खानुहुन्न क्या, अनि मम्मीलाई चाहिँ चाउचाउमा चाहिँ अन्डा नहालिकन गरिदिन्छ, अनि म चाहिँ अन्डा हालेर खान्छु। म चाहिँ अन्डा झिक्छु पहिला दुइटा।
पहिला पहिला होइन मलाई अन्डा पकाउन आउँदै आउँदैन थियो क्या, लाइक अन्डा पकायो भने उछिटिने, पोल्ने, त्यो सेपै नहुने हुन्थेन। आजकल चाहिँ हुन्छ, यो सिक्दै गएपछि चाहिँ सबै चिज हुँदो रहेछ होइन। हाम्रो पानी चाहिँ उम्लिसक्यो यता, अब चाउचाउ हाल्दा हुन्छ हाम्रो होइन। ल चाउचाउ पनि हाल्यो। अब यो उम्लिँदै गरुन्जेल चाहिँ म हाल्छु, के भन्छ, म अन्डा घोल्छु होइन। आमा चाहिँ चाउचाउ यहाँ मजाले उम्लिसक्यो होइन यता। अनि अन्डा चाहिँ यसरी घोल्छु म नुनहरू हालेर। पहिला चाहिँ म चाउचाउ पकाउँछु अनि बल्ल यो अन्डा लास्टमा पकाउँछु। यो अब बन्द गर्छु म यसलाई होइन। यसको पानी फालेर चाहिँ हामी यसलाई फ्राई गर्छौँ। चाउचाउ चाहिँ एक प्लेट भएको छ। अब चाहिँ हामी यहाँ यो मसला अन गर्छौँ होइन। अनि त्यसपछि यता हाल्छौँ हामी थोरै तेल, तातेपछि चाहिँ फेरि यति गरेर चाहिँ हाल्नु हुँदैन।
हाम्रो चाहिँ फ्राई पनि तातिसक्यो अनि मैले हालेँ थोरै तेल।
तेल चाहिँ तात्यो कि तातेन? तात्यो तात्यो। अब म मम्मीलाई हालिदिन्छु अलिकति होइन। यो चाहिँ मैले आधी यता हाल्यो भने चाहिँ आधी चाहिँ यहाँ छ होइन। यो चाहिँ पहिला मम्मीलाई पकाएर दिन्छु म, अनि त्यसपछि बल्ल म अन्डा हालेर पकाउँछु। यसमा हाल्छु थोरै नुन अनि थोरै खोर्सानी, अनि त्यसपछि हाल्छु यो चाउचाउको मसला र घिउ। यो हालिसकेपछि यसलाई मजाले मिक्स गर्छु म होइन। Chow chow is for my mummy. मम्मीले दिन्छ अब चाउचाउ। फेरि अन्डा र चाउचाउको लागि तेल हालिसकेँ होइन। अन्डा चाहिँ अलि रातो भइसक्यो होइन, यहाँ त अर्कै देखेको होला। अझ यसमा हाल्छु उयो चाउचाउ हाल्छु है त अब म यसमा सबै। म यसमा हाल्छु अब नुन अनि अब अलिकति खोर्सानी यसरी थोरै हाल्छु है, मैले पिरो मस्त पिरो हो। अनि यसमा पनि हाल्छु म अब यो मसला र घिउ। अनि रेडी भयो मेरो अन्डा र चाउचाउ विथ आइस पानी। नारायणटारमा अलिकति सानो काम थियो होइन, अनि म चाहिँ निस्केँ नारायणटारमा। के भयो आजकल घाम चाहिँ ओभर, तर हावा नि आइरहेको मिठो। चाहिँ घर फर्किँदाखेरि चाहिँ पानी परिरहेको होइन, एकछिन पानी परिरहेको रहेछ। अनि छाताबाटै घर फर्किँदैछु म चाहिँ। पानी पनि दिउँसो घाम लाग्छ, बेलुका आउनु लागेपछि पानी पर्छ, के भएको है। पुरी चाट खान मन लाग्यो होइन गाइस। अनि मैले चाहिँ पुरी चाट किनेँ त्यहाँ पसलबाट है। अनि अब चाहिँ म जाँदैछु घर। घर जानुभन्दा अगाडि चाहिँ मलाई मुल्तानी मिट्टी पनि चाहिरहेको थियो क्या, अनि त्यो पनि किनेर जान्छु म होइन। मुल्तानी मिट्टी लिएर आया घरतिर गएको छु होइन साथीहरू। तर पानी चाहिँ परिरहेको छ क्या यता, पानी पो झन् पो बढ्यो त है। यहाँ हिँड्दैछु होइन, यहाँनिर स्केटिङ पनि खोलेछ। अनि यदि तपाईँहरूलाई स्केटिङ खेल्न मन छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ होइन। मन्दिर छ त हो, त्यहाँबाट सिधै खोला बगेको जस्तो आएपछि चाहिँ यहाँ लेखेको छ क्या हो। यहाँनिर चाहिँ तपाईँहरू स्केटिङ गर्न पनि आउन सक्नुहुन्छ। घर पुगेँ अनि अब चाहिँ हामी चाहिँ पुरी चाट पनि खायौँ होइन, मैले र बहिनीले चाहिँ। अनि चाहिँ पुरी चाट चाहिँ एकदम मिठो थियो। अनि म चाहिँ अब भ्लगै एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि like, comment and share, subscribe गर्नु होला। So thank you for watching everyone and have a nice day.